र हाम्रो समाज यहाँ कस्तो छ भने तपाईँको छोरा बिग्रिँदैछ, तपाईँको छोरी बिग्रिँदैछ भन्दा उल्टै हामीलाई गाली गर्नेछ क्या।
लास्सो फ्याफुल्ला, फेरि पनि हजुरको माझमा यस्तै खालको नयाँ नयाँ भिडियोहरू लिएर आएको छु। सम्पूर्ण लेटाङवासीहरू हुनुहुन्छ, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यस कार्यक्रममा उपस्थित भइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै हाम्रो यो कार्यक्रमलाई चाहिँ अगाडि अझै निरन्तर बढाउँदै लग्यो भने हाम्रो समाजमा राम्रो भोलि गएर विश्वले चिन्नेछ। यो कार्यक्रमलाई अवश्य पनि राज्यले पनि हेर्नेछ जस्तो लाग्छ मलाई।
पहिलो पाठशाला भनेको हाम्रो परिवार हो। Family is school of love भन्छ। पहिलो पाठशाला, प्रेम सिक्ने र सिकाउने पहिलो पाठशाला हाम्रो परिवार भएको हुनाले हरेक कुराहरू हामीले परिवारमा समाधान खोज्न थाल्यौँ भने यी सबै कुराहरू चाहिँ सोलुसन हुन्छ। तर यदि हामीले परिवारलाई त्यो कुरा व्यवस्था गऱ्यौँ र त्यसलाई त्यत्तिकै थाती राख्यौँ भने ती समस्याहरू दिनमा दुगुना रातमा चौगुना भने जस्तै बढ्दै जान्छ र त्यसले उग्र रूप लिन्छ। एउटा मात्रै जिल्लाको हामी कुरा गर्छौँ भने अहिले 8,000 भन्दा बढी, 8,000 देखि 10,000को हाराहारीमा लागु औषधको प्रयोगकर्ताहरू हुनुहुन्छ। त्यो धेरै डरलाग्दो सूचाङ्क छ। नेपालमा यौन रोगबाट सङ्क्रमित हुनुहुन्छ र अरू एचआइभीको मात्रै कुरा गरौँ, अब अरू अन्य रोगहरू, भिरुङ्गीहरू र अन्य रोगहरू पनि छन् असुरक्षित यौन सम्पर्कबाट लाग्न सक्ने रोगहरू। अब एचआइभीको कुरा गर्दा हामी सबैजना हाम्रो आङ जुरुङ्ग हुन्छ, किन भन्दाखेरि एचआइभी भइसके पछाडि
हामी सबैजना सतर्क रहनुपर्छ र यस्तो दुर्व्यवहारबाट हामी जोगिनुपर्छ र सबैलाई सल्लाह पनि दिनुपर्छ, सुझाव पनि दिनुपर्छ र नबुझेको ठाउँमा बुझाउनु पनि पर्छ र यस्तै यस्तै हजुरहरूलाई सल्लाह सुझाव दिँदै आउनेछौँ हामी।
भनेको चाहिँ बेरोजगारी हो क्या। हामीले यहाँ नगरपालिकामा हुनुभएको मेयर, उपमेयर सबैले जति पनि हाम्रो बजेटहरू भेला भएको हुन्छ, त्यो बजेटलाई चाहिँ राम्रो हाम्रै ठाउँ सुन्दर भएको होइन, सुन्दर नगरी लेटाङ भनेर एउटा पहिचान पाउनु सफल भएको छ। तर त्यो कुरा मात्र होइन, मान्छेलाई अति आवश्यक भनेको विशेष गरी कुरा भनेको गाँस बास कपास होइन, यो पनि भरिपूर्ण भएपछि चाहिँ त्यस पछाडि चाहिने भनेको मनोरञ्जन अनि राम्रो वातावरण। र यो राम्रो मनोरञ्जनात्मक पार्कहरू होइन, खेल्ने घुम्ने राम्रो दृश्य देखिने पार्कहरू त सञ्चालन भयो, तर पनि विशेष गरी प्राथमिकता दिने भनेको चाहिँ हामीले के होला त भन्नु त, आफैहरू सोच्नु तपाईँहरूले। हामीले चाहिँ अहिले प्रमुख उपमेयर मेयरहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्न, उहाँहरू आउनुभएको भए पनि म उहाँहरूको अगाडि भन्थेँ क्या, विशेष गरी के विचार राख्नु पर्यो भने चाहिँ औद्योगिकरण गर्नु पर्यो, उद्योग कल कारखानाहरू चाहिँ सञ्चालनमा ल्याउनु पर्यो। एउटा कपी कल कारखाना होइन, कपी कलम पेन्सिल अनि जस्तै लु सिसाको गिलासहरू प्लेटहरू त्यस्तो बनाउने त्यो सामान्य किसिमको कल कारखानाहरू सञ्चालन भएको भए पनि कतिजनाले रोजगार पाउँथ्यो त। त्यो बिग्रिने तर्फमा उनीहरूलाई ध्यानै हुँदैन थियो क्या, काममा व्यस्त हुन्थ्यो, मेहनत गर्नुपर्ने रहेछ, परिश्रम गर्नुपर्ने रहेछ, अनि यसरी आर्थिक उन्नति हुने रहेछ, किन कसैको चोर्नु जाने, किन कसैलाई नराम्रो काम गर्नु जाने, किन खाली समयमा चाहिँ किन यो कुरामा बिग्रिने भन्ने ध्यान जाँदैन थियो। विशेष गरी हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने मेरो विचारमा चाहिँ खास चाहिँ हामीले चाहिँ रोजगारलाई चाहिँ प्राथमिकता दिनु पर्यो, रोजगारी चाहिँ बनाउनु पर्यो।
प्रतिनिधिहरू के गर्ने? हिजोको दिनमा त फेरि जिताउनु भएको छ भोट हालेर, होइन? त केही पऱ्यो भने म सहयोग गर्छु भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ, त्यो कुरा त गर्नुपर्छ, तर कति हदसम्म गर्ने? यो चाहिँ वडाको जनप्रतिनिधिज्यूहरूलाई चाहिँ मेरो प्रश्न, होइन? अहिले हुनुहुन्छ जति पनि राजनीतिक दलका हुनुहुन्छ, मैले एउटा पार्टीलाई मात्रै भनेको होइन, सबैजना हुनुहुन्छ। र कसरी यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ त? यो हामीले जहिले थुन्ने, प्रहरीले थुन्ने, वडाका जनप्रतिनिधि गएर उकास्ने, यो कार्यहरू भइरह्यो भने चाहिँ लागु औषध दुर्व्यसनी चाहिँ यो अन्त्य हुँदैन। र जति पनि यो लेटाङ नागरिक सचेतले उठाएको यो मुद्दाहरूमा चाहिँ हामी अब गाउँ गाउँ बस्ती बस्तीबाट घरको एक एकजना हामी निस्क्यौँ भने चाहिँ यसलाई न्यूनीकरण गर्न सकिन्छ। तर अब वडाले पनि वास्ता नगरिदिने, होइन? अनि हाम्रो गाउँ गाउँको आफ्नै घर परिवारका आमा बाबाहरूले पनि वास्ता गरिदिनु भएन भने यो निर्मूल होइन, अझै यसले चाहिँ विकराल अवस्था लिन्छ। तसर्थ अब मेरो यो अन्तिम कुरा चाहिँ म के भन्न चाहन्छु भने जति पनि राजनीतिक दलका वडाका जनप्रतिनिधिहरू हुनुहुन्छ, सङ्घ संस्थाका समाजसेवी बुद्धिजीवी हुनुहुन्छ, हजुरहरूले चाहिँ मेरो के हो प्रश्न भने हजुरहरूले पनि समन्वय गरेर अब उहाँहरूले चाहिँ कतिसम्म चाहिँ उहाँहरूलाई उकास्न मिल्छ मिल्दैन, अथवा हाम्रो नागरिक सचेतका समितिहरूलाई राखेर, प्रहरीहरूसँग राखेर, सबैलाई राखेर चाहिँ यो कुराहरू चाहिँ हजुरहरूले अगाडि बढाइदिनुहुन्छ भन्ने मैले आशा अपेक्षा राखेको छु।
यसलाई कानुन पनि छैन नेपालमा, होइन? युज गरिसकेर एक बोरा नै भेट्यो भने पनि त्यसलाई अब लागु औषधमा नपरिसके पछाडि त अब त्यसलाई कानुन सानुन त लाग्दैन, होइन? त्यसलाई 2-3 दिनसम्म राखेर अनुसन्धान गरेर त्यत्तिकै छोड्ने भएको छ के, होइन? त्यही कारणले गर्दा पनि लेटाङमा चाहिँ सबैभन्दा ज्यादा लागु औषधमा युज गर्ने भनेको चाहिँ ट्याब्लेट फर्महरू हो, किनकि त्यो खुल्लाम खुल्ला औषधि पसलमा पाइन्छ, होइन? लेटाङमा दिँदैन लेटाङको मान्छेलाई, तर बाहिर गइसकेपछि त अवश्य दिन्छ नि त, चिनेको हुँदैन, होइन? त्यही कारणले गरेर हो। मेन लागु औषध व्यवसायीहरूलाई पनि हाम्रो इलाकाबाट नै प्रोत्साहन।
जुन परिवारलाई थाहा भएको हुँदैन छोराछोरी बिग्रिरहेका छन्, ऊ भइरहेका छन्। र हाम्रो समाज यहाँ कस्तो छ भने तपाईँको छोरा बिग्रिँदैछ, तपाईँको छोरी बिग्रिँदैछ भन्दा उल्टै हामीलाई गाली गर्ने छ क्या। हो दिदी कहाँ बिग्रियो, कसो भयो भन्ने त्यो छैन। यसलाई किन बाठी भएको, यो बिना बत्तामा मेरो छोरा जहाँ छ कि जहाँ कि छोरी जहाँ छ भन्ने छ। हाम्रो समाज चाहिँ यो अशिक्षित हो कि अब शिक्षित हो कि जानी जानी हो कि बा लाज लागेर हो कि यो भन्नु म सक्दिनँ। म बोल्ने मान्छे नै हो, छुच्ची मान्छे नै हो म, है देखेको कुरा म प्याच्चै भन्ने मान्छे हो। तर हाम्रो लेख सबैलाई म गाली गर्नु चाहन्न। म 43-44 वर्ष भयो, मेरो हुर्काइ भनेको विराटनगर हो, 10 क्लास पढेको मान्छे हो, 37 36 सालमा एसएलसी दिएको मान्छे हो। अब त्यो कस्तो थियो होला त्यतिखेर म यहाँ लेटाङ आउँदाखेरि। तर यहाँको मान्छेलाई भन्दा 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 वाक्क भएर म चाहिँ छोडेको छु। तर भाइहरूले नानीहरूले गर्नुभएको साह्रै खुसी लागेको छ मलाई। अहिले मेरो चाहिँ कार्यक्रम चाहिँ गुम्बामा छ। यहाँ हाम्रै तामाङहरू पनि मान्दैन, यहाँ हेर्नुहोस्, आऊ गर कति हाल्छु फोटो, कोही आउनेवाला छैन। भाइहरूले गरेको साह्रै नै साह्रै नै राम्रो काम छ। यसमा म सहयोगहरू देखेको कुरा जानेको कुरा म भन्छु। के देखेको कुरा देख्ने बित्तिकै म त हातै पोलिदिन्छु, चुरोट खाएको छ भने गालामै पड्काइदिन्छु म, कतिलाई पड्काएको हो मैले पनि है। त्यसकारण भाइहरूले गर्नुभएको साह्रै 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 राम्रो लागेको छ मलाई, खुसी लागेको छ। हामीले चाहिँ अब गाउँ गाउँ गएर त्यस्ता ग्रुप ग्रुप बसेका नानीहरूलाई चाहिँ हामीले तहमा ल्याउनै पर्छ है। यति भन्ने मेरो कुरा अन्त गरेँ।
विकराल भयो किन त्यो तपाईँको निजी समस्या हो क्या, तपाईँले बोल्नुभयो भने त्यसको समाधान हुने। अब तपाईँको समस्या उहाँले त्यो फिल गरेर भन्नु सक्नुहुन्न नि त। जस्तो अहिले म यो कार्यक्रममा लागेको छु, मैले जुन फिल गर्छु अहिले देख्दाखेरि तपाईँहरूको समस्याहरू होइन, म त आफ्नो फिलिङको बोल्छु नि। जस्तो अब हाम्रो यहाँ दिदीहरू जतिजना हुनुहुन्छ उहाँहरूको आफ्नो घरमा धेरै समस्या छ। अब अहिले मैले यसरी भनिराख्दा तपाईँहरूलाई अप्ठ्यारो पनि लाग्ला, तपाईँहरूको घरको समस्याहरू तपाईँले योबाट तपाईँले जुन तपाईँहरूको आफ्नो भोगाइ छ नि, त्यो भोगाइ चाहिँ यहाँ हाम्रो जनप्रतिनिधिहरू हुन्छ, राजनीतिक दलको सम्पूर्ण हुन्छ, उहाँहरूलाई यस्तो गरिदिए हुन्थ्यो होइन। तपाईँहरूले यसलाई अलिकति के छ भने भावनात्मक एजेन्डा हुनु पऱ्यो क्या। म चाहिँ के भन्छु भने हरेकको घोषणापत्रहरू हेर्छु म होइन।
कहीँ हिँड्न नसक्ने मान्छे, त्यस्तो मान्छेले व्यापार गरिरहेछ भने र अर्को ठाउँमा दुईवटा खुट्टा नभएको मान्छे स्कुटीको सहायताले हिँड्नुपर्ने। अनि एउटा अर्को ठाउँमा फडानी पनि पुगेको थियो, त्यता दुईजना मान्छे भेटाइएको थियो अभियानमा हिँड्दाखेरि। र हामी कहाँ चुकेको छौँ भन्दाखेरि पनि अपाङ्ग मान्छेले लागु औषध व्यापार गर्दैछ। त्यो मान्छेलाई अब उसले त दैनिक जीवनयापन गर्नको लागि औषधि सेवन गर्नु पर्यो, दैनिक घरमा दुईजना परिवार छन् उनीहरूलाई छाक टार्नु पर्यो। अब उसलाई हामीले कसरी के अरे उसको समाधान गर्ने, उसलाई त दैनिक खर्च चाहियो। र यस विषयमा पनि अलिकति नगरपालिकासँग समन्वय गरेर कतैबाट बजेट लिएर हुन्छ कि वा के गरेर हुन्छ, उसलाई दैनिक दबाई पानी खाने वातावरण हामीले सिर्जना गर्नु पर्यो भने त्यो एउटा निर्मूल हुन्छ जस्तो लाग्छ। अहिले समग्रमा सबैतिर हेर्दाखेरि केही मान्छेले बाध्यताले गरेका छन् भने केही मान्छेले आफ्नै इच्छाले आफैले त्यो लतमा लागेर भइरहेको कुराहरू देखिन्छ। र लतमा लाग्नेलाई हामीले सुधार्ने कोसिस गरौँ र बाध्यताले गर्ने उनीहरूको बाध्यता के हो र केही न केही हदसम्म हामीले गर्न सकिन्छ। एउटा सूचनाले गर्दा यहाँ हामी 40-50 जना मान्छे उपस्थिति भएको छौँ। आदरणीय यहाँ लगभग लगभग लेटाङका अग्रज व्यक्तित्वहरूको उपस्थिति रहेको छ र ती मान्छेहरूलाई चाहिँ कसरी उनीहरूको दैनिक जीवनयापनमा सजिलो र सहज ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि खोज गरौँ। त्यस पछाडिको त्यो दुईवटा एउटा डिलर जस्तै रहेछ मैले देख्दाखेरि, त्यो समाधान भयो भने केही हदसम्म समाधान हुन्छ र युजरलाई खोजेर त्यसलाई उनीहरूलाई चाहिँ सचेतना कार्यक्रम दिएर गर्ने हो कि वा रिह्याबमा राखेर गर्ने हो कि त्योपट्टि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हस् त, धन्यवाद।
दिदी, म के चाहिँ भन्न चाहन्छु भने सामाजिक कुरा हो, सामाजिक अभियानमा लागिरहेको छु होइन यो चिजमा। र हाम्रो म हाटखोलावासी, हाटखोलामै बसेको छु, हाटखोलावासी र हाटखोलामा पनि धेरै लागु औषध युजरहरू छन् होइन। यहाँ सबैलाई थाहा छ, कोही लागु औषधमा लागिरहेछन्, कसैलाई के अरे बाबुआमाले भन्दा पनि नसुनेर बाबाआमाले ट्राई गरिरहेछन्, विभिन्न के अरे सुधार केन्द्रहरूमा पठाएर र पनि सुध्रिएर आएको छैन। र अहिले जुनै पनि कार्यक्रमहरू गर्दाखेरि यो ठुलो टिम लिएर हिँड्दाखेरि आर्थिकको एकदमै जरुरत हुन्छ। मैले देखेअनुसार चाहिँ सामाजिक काम होस् र यो परिवर्तनको काममा त झन् धेरै आर्थिक को जोडिन्छ। हामीले देखेका छौँ लागु औषध खाइरहेको भाइहरूलाई दुई चारचोटि हामीले आफैले पक्रेर सम्झाएर पनि नभएर हामीले र्याब सेन्टर अहिलेको हाम्रो भरत राईसँग सहकार्य गरेर हाम्रो हाटखोलाको डेबिन भन्ने भाइलाई र्याब सेन्टर हालेको थियौँ। उनीहरू भनेको जाने अनि छुट्ने, फेरि आएर त्यही युजर बन्ने। जस्तै हाम्रो भाइ छ होइन, भाइ पनि हामीले एक दुईवटा कुराहरूमा हिँडाउँदाखेरि म छोडिसकेँ, क्लिन भएँ भनेको भाइ फेरि विराटनगरमा बाबा मर्दाखेरि पनि पछाडि आइपुगेको थियो क्या। लागु औषध त्यस्तो चिज हुन्छ, उनीहरूलाई उनीहरूको होस हुँदैन। अब आर्थिक कहाँ जोडिन्छ भने जस्तै उनीहरू छोड्नु चाहन्छन्, चाहनेहरू पनि छन् लागु औषध, तर उनीहरूलाई छोड्दाखेरि फेरि त्यही एक्लोपन, अनि त्यहाँदेखि इन्कम नभएको, अनि मन भुलाउने साथीहरूले पनि अलिकति पर राखेर हिँडिदिने, त्यो व्यवहारहरूले गर्दाखेरि पनि फेरि उनीहरू युजर बन्नु जान्छ जस्तो लाग्छ क्या मलाई। र जो लागु औषध छोड्नु चाहन्छ त्यो भाइहरूलाई कसरी हामीले टेक्निकल रूपमा समय दिने हो कि उनीहरूलाई कुनै तरिकाबाट बिजी राख्ने हो कि, यो नगरपालिकाले सोच्ने हो र समाजले पनि सोच्ने कुरा आएको छ। र नगरले प्रत्येक वर्ष लागु औषध दुर्व्यसनी कार्यक्रम भनेर बजेट छुट्याएर विभिन्न खेलकुदहरू गरिन्छ क्या, खेलकुदहरू गरिन्छ। खेलकुदहरू गर्दाखेरि चाहिँ लागु औषध चाहिँ बन्द हुन्छ भन्ने सोच जुन नगरपालिकाले राख्छ त्यो चाहिँ गलत हो। किनभने खेलकुदमा जो युवाहरू लागेको हुन्छ उनीहरू लागु औषधमा लगभग लगभग फस्दैनन्। उनीहरू भनेको एउटा एक्सर्साइजमा ध्यान दिएको हुन्छ र धेरै कुरा बुझिसकेको हुन्छ। त्यो कार्यक्रमको बजेट चाहिँ अहिले जुन लागु औषधमा फँसिरहेको युवाहरूलाई यो टिमले पक्रेर, यो टिमले प्रशासनसित सहकार्य गरेर जुन युवाहरूलाई पक्रिन्छ त्यो युवाहरूलाई चाहिँ के गर्दा चाहिँ उनीहरूको टाइमलाई हामी बिजी राख्न सक्छौँ, के गर्दा चाहिँ उनीहरूको सोच परिवर्तन गर्न सक्छौँ भन्ने चिजमा चाहिँ यो आर्थिक स्थिति के अरे आर्थिक पाटोहरू छुट्टिनुपर्छ भन्ने जरुरत देखेको छु। र सम्पूर्ण लागु औषधमा जानी जानी तपाईँहरूको छोराछोरीहरू फँसेको हुँदैन। अघि हाम्रो भरत राईले भन्नुभएको छ होइन, नलजनाउस्, तपाईँहरू आएर ओपन कुरा गर्नुहोस्, हामी सहयोगको लागि तपाईँहरूको लागि उभिएका छौँ भनेको छौँ। तपाईँहरू मनैबाट यो कुराहरू तपाईँहरूले अहिले खोल्नु सक्नुभयो भने तपाईँहरूको छोराछोरीहरूसँग हामी यो टिमले कुट्छ, मार्छ अथवा फसाउँछ भनेर सोच्नुभन्दा पनि अगाडि मेरो छोराछोरी यदि यो टिमले गर्दाखेरि सुध्रिन्छ भने भोलि तपाईँको छोराछोरी हुन्छ। तपाईँले वरिपरि हेर्दाखेरि पनि समाजमा अर्काको घर अथवा आफ्नो छिमेकीको हालत देख्नुभएको छ, लागु औषधले कुन अवस्थामा पुऱ्याएको छ भन्ने खालको कुराहरू तपाईँहरूले देख्नुभएको छ। आज मेरो छोराछोरीहरू मात्रै तिमीहरूको पनि छोराछोरी जन्मेको छ, तिमीहरूको पनि भाइ बहिनीहरू छ, तिमीहरूको पनि देख्छु भनेर होइन, मेरो छोराछोरी कसरी सुधार्ने भन्नेतिर लाग्नु एकदमै समाज जरुरी छ।
र उपस्थित सम्पूर्ण लेटाङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई इलाका प्रहरी कार्यालयको तर्फबाट पनि फेरि पनि मैले यहाँ सुरुमा सबभन्दा सुरुमा यहाँ उठेका प्रश्नहरू जुन फ्लोरबाट उठे यिनीहरूलाई यो प्रश्नहरूलाई चाहिँ मैले सुरुमा प्रस्ट्याउन चाहेँ। र धेरै हामीले नबुझेको हो कि तर बुझ्दा बुझ्दै पनि धेरै नै बुझेर पनि प्रहरीलाई धेरैले एलिगेसन लाउने समस्या कस्तो देखियो भने प्रहरीले मान्छे समाएर ल्याउँछ, भोलिपल्ट छोडिदिन्छ। अर्को जनप्रतिनिधिलाई लाग्ने कुरा एलिगेसन के आयो भन्दाखेरि जनप्रतिनिधि आएर उकासेर लान्छ भन्ने कुरा आयो। यहाँहरूले बुझ्न के जरुरी छ भने यहाँहरूलाई म के प्रस्ट्याउन चाहन्छु भने नेपालको संविधानको धारा 20 मै लेखिएको छ, न्याय सम्बन्धी हक छ। कुनै पनि व्यक्तिलाई मुद्दा चलाउनु पर्ने अधिकार प्रहरीलाई छ र प्रहरीले मुद्दा चलाउने हो भने 24 घन्टाभित्र त्यो व्यक्तिलाई चाहिँ अदालत समक्ष उपस्थित गराउनुपर्छ। तर हामीले मुद्दा नचलाउने व्यक्ति अथवा कुनै व्यक्तिलाई अनुसन्धानको लागि ल्यायौँ, अब यही लागु औषधकै कुरामा लागु औषध प्रयोगकर्ताहरू भेटियो अथवा उसँग केही सामान छैन, हामीले कानुन बमोजिम मुद्दा चलाउन नसक्ने व्यक्तिहरूलाई यदि हामीले समाएर ल्यायौँ, अब लागु औषधकै मात्रै होइन, जस्तो कसै घरमा झगडा हुन्छ, झगडा परेका अब जस्तो श्रीमान श्रीमतीको झगडा पर्ला, त्यस्ता झगडाका कुराहरू, कोही बेवारिसे उयसमा भेटिएका मान्छेहरूलाई ल्याएर समाएर हामीले हिरासतमा राखेको मान्छेलाई चाहिँ यहाँहरूले बुझ्न के जरुरी छ भने म फेरि पनि भन्छु, 24 घन्टाभन्दा बेसी हामीले थुन्न मिल्दैन। दिनुहुन्छ भन्नुभयो, कानुनी व्यवस्थै के छ भने हामीले कोही व्यक्तिलाई रोहबरमा, जनप्रतिनिधिको रोहबरमा ल्याएर उहाँहरूलाई जिम्मा लगाइदिनुपर्छ, आफन्तलाई जिम्मा लगाइदिने, जनप्रतिनिधिलाई रोहबरमा राख्ने। र यहाँहरूले अब मैले चाहिँ के बुझ्छु भने मैले अहिलेसम्म कसैको जनप्रतिनिधिको अथवा यहाँ उपस्थित सम्पूर्ण राजनीतिक दलको उहाँहरू नै हुनुहुन्छ, कसैले मलाई दबाब पनि दिनुभएको छैन र दबाब दिनुभयो भने कानुन विपरीतका दबाबहरू चाहिँ म चाहिँ सुन्न पनि चाहन्न र उहाँहरूले दिनु पनि हुन्न। र म यहाँहरूलाई स्पष्ट गराउन चाहे, कानुनले 24 घन्टाभन्दा बेसी थुन्न दिँदैन र हामीले त्यही मात्रै गरेको हौँ। यहाँहरूले त्यो धारणा स्पष्ट पार्न जरुरी छ। र अर्को सामानसहित भेटिएको लागु औषधकै केसमा अस्ति हामीले 5 जना ल्यायौँ, युजरहरू थिए, कोही घरमा भएका मान्छेहरूलाई पनि ल्याइयो र जोसँग सामग्रीहरू भेट्यो तिनीहरूलाई मुद्दा चलाएको छौँ। एकजना कीर्तिमानदेखि तल 2 नम्बरकोलाई दुईजना, एकजना लेडिज एकजना जेन्ट्सलाई मुद्दा चलाएको छौँ र उनीहरू हाम्रो हिरासतमै छ। अरू रहेको 3 जनालाई चाहिँ स्थानीय जनप्रतिनिधिहरूको रोबरमा र अभिभावकको जिम्मा लाएर उहाँहरूलाई पठाएको छौँ। र हामीले जस्तै एउटा अर्को एकदम गम्भीर प्रश्न उठाउनुभयो उहाँले, जस्तो हप्तावारी दिएको कुरा भन्नुभयो, हप्तावारी दिएको कसले दिएको छ र कसले मलाई भेटेर दिएको रहेछ उहाँहरूले मलाई ल्याउनु होला। त्यसरी फोकट्यामा आरोप लाउन पाइँदैन। दिनुभएको छ भने त्यो मान्छे आओस्। लागु औषधको व्यापारी तस्करी मान्छेले चाहिँ प्रहरीलाई, यो प्रहरीलाई हप्तावारी दिएको छ भन भने त्यो मभन्दा तल्लोको रहेछ भने त्यसलाई म कारवाही गर्छु। र मैले अहिलेसम्म त्यस्तोसँग सम्पर्क पनि गरेको छैन, लिएको पनि छैन र यहाँहरूले त्यो प्रमाणित गर्नुहोला। कुनै प्रोत्साहन कुनै पनि हालतमा नेपाल सरकारले हामीलाई तलब रासन दिएको छ र लागु औषधवालासँग चाहिँ 2-4 रुपियाँ खाएर मैले यो लेटाङलाई बिगार्नुपर्ने कुनै आवश्यकता पनि छैन। र म चाहे भने इलाका प्रहरी कार्यालयले लागु औषध तस्करी, लागु औषधको व्यापारीहरूसँग चाहिँ पैसा उठाएको पनि छैन र उठाउँदैन पनि। यहाँहरू ढुक्क हुनुहोला त्यसमा चाहिँ। व्यक्तिले अघि उठाउनुभयो अपाङ्ग भएको व्यक्तिहरूको पनि हामीले अस्ति जस्तो लेटाङकै यही लेटाङ सचेत नागरिक समाज लगायत जनप्रतिनिधिज्यूहरू लगायत उपस्थित धेरै धेरै स्वतःस्फूर्त रूपमा हामीलाई पनि सहयोग गर्नुभएको छ र हामीले दुईवटा डग ल्याएर धरानबाट हाम्रो यो रेगुलर सेड्युलकै आधारमा हामीले डग ल्याएर जहाँ जहाँ कस्तो कुन कुन घरमा चाहिँ यहाँहरूलाई शङ्का लागेको छ भनेर सबै त्यो लागु औषध बेच्नेदेखि लिएर त्यस्ता घरहरूमा पनि हामीले सम्पूर्ण घरहरूमा लेटाङ भएको 9, 10, 15वटा घरमा हामीले सर्च अपरेसन पनि चलायौँ र केही परिमाणमा लागु औषध पनि भेटिए। र यहाँहरू सबैलाई थाहा छ, यहाँहरूले यहाँ धेरै मान्छेहरू यहाँ जुन यो फ्लोरमा हुनुभएको मान्छेहरू पनि त्यसमा जोडिनु भएको थियो। हाम्रो प्रशासन सम्बन्धीका प्रश्नहरू आए, प्रहरी प्रशासनले गर्नुपर्ने यहाँहरूको अपेक्षा के के छ भन्ने आयो भने म फेरि पनि पछि प्रस्ताउनेछु। जुन अपाङ्ग भएको व्यक्तिको त्यहाँको जनप्रतिनिधिलाई बोलाएर पनि उहाँहरूलाई कसरी तपाईँहरूले उहाँहरूको जीविका हेरिदिनु भएको छ भनेर भनेको छ, उहाँहरूलाई हामी प्रयास गर्छौँ भन्नुभएको छ। र फेरि पनि त्यस्तो भयो भने अपाङ्ग भएको व्यक्तिलाई चाहिँ कानुनले चाहिँ यो मान्छे चाहिँ अपाङ्ग छ, यसले चाहिँ छुट्छ भन्ने हुँदैन। फेरि पनि त्यस्तो भेटियो भने उहाँहरूलाई कानुन बमोजिम दण्ड हुने अपराध गर्नुभएको छ भने अपाङ्ग होस् बालबालिका होस् कानुनले जे तोकिएको छ त्यो अनुसारको दण्ड सजाय हुन्छ। जति पनि हामीले ल्याइएका हुन्छ यहाँहरूलाई धेरैलाई लाग्न सक्छ के गर्नुहुन्छ त्यो व्यक्तिहरूलाई तपाईँहरूले छोडिदिनुहुन्छ भन्ने कुरा गर्नुभयो। यहाँहरूलाई म फेरि भन्न चाहन्छु, जसलाई मुद्दा चलाउने परिमाणमा भेटिएको छ, मुद्दा चलाउनु पर्ने व्यक्तिहरू छ, जो कानुनको बमोजिम चाहिँ सजायको दायरामा रहेका व्यक्तिहरू छन्, तिनीहरूलाई हामीले नितान्त मुद्दा चलाउँछौँ। र त्यहाँ कसैले पनि राजनीतिक दलका व्यक्तिहरूले उहाँहरूले फोन गर्नुहुन्छ, तर हामी यस्तो यस्तो भन्छौँ, उहाँहरू कसैले दबाब पनि दिनुभएको छैन, जनप्रतिनिधिहरूलाई पनि दिनुभएको छैन र उहाँहरूले बुझ्नुभएको छ। सबैले भन्नुपर्छ, बरु घरमा सामान्य झगडा पऱ्यो के पऱ्यो भने उहाँहरू मिलाइदिने प्रयास गर्नुहुन्छ।